नमस्कार दर्शकवृन्द, स्वागत छ तनहुँ तरङ्ग मिडियामा। म प्रस्तोता सुरेश तपाईँ माझ उपस्थित भएको छु। आज म तपाईँलाई फेरि केही समय अगाडिको भिडियोको थोरै रिभिजन गराउन चाहन्छु। हामीले चाहिँ ब्यास नगरपालिका वार्ड नम्बर 12 को सिमाना र बन्दीपुर 1 को सिमाना छिर्काने नजिकै रहेको सिमालसराको एकजना कृष्ण विक हुनुहुन्थ्यो। उहाँको चाहिँ दुवै मृगौला खराब भएको र उपचारको लागि आर्थिक अवस्था अत्यन्तै कमजोर भएको भिडियो हामीले सार्वजनिक गरेका थियौँ र त्यहाँबाट केही दाताहरूले हामीलाई सहयोग गर्नुभएको थियो। सर्वप्रथम त म उहाँहरूको नाम लिन चाहन्छु। Inner Wheel Club of Damuli तनहुँले चाहिँ 10,109 रुपियाँ चाहिँ सहयोग गर्नुभएको थियो। त्यसै गरी ह्यान्डसम पार्लर दमुलीले 5,150 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी टिम नेपो तनहुँले 10,000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी प्रकाश मोराती र नरेश कुमार मोजकोटीले चाहिँ व्यक्तिगत तर्फबाट 1-1 हजार रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी एक्सन बिल्डर्सबाट रु 4,000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी दमुली मुस्लिम समाजबाट 10,000 प्लस एकजना सलिम मिया दाई हुनुहुन्थ्यो, मुस्लिम समाजकै सदस्य हुनुहुन्थ्यो, उहाँले व्यक्तिगत पनि थपेर चाहिँ उहाँले 12,000 रुपियाँ सहयोग गर्नुभएको थियो र तनहुँ उद्योग वाणिज्य सङ्घ दमुली बजार इकाइले 10,730 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी डिएफएस स्कुलबाट सानसाना बालबालिकाहरूले खाजा खाना लिएर आएको पैसा चाहिँ हामी सहयोग गर्छौँ भनेर भिडियो मार्फत हेरेर उहाँहरूले 2,540 रुपियाँ सहयोग गर्नुभएको थियो र जम्मा हामीले 56,529 रुपियाँ मात्र उठाउन सफल भएका छौँ। दर्शकवृन्द, दुःखका साथ भन्नुपर्छ, यहाँ वास्तविक बिरामीहरू भन्दा पनि, वास्तविक पीडितहरू भन्दा पनि यही पीडितहरू बनेर यो छुट्टै व्यवसाय गर्ने व्यक्तिहरू पनि अहिले कता कता सुन्नमा आएको, सायद त्यस कारणले पनि हुनसक्छ। सायद यो देशको परिस्थिति र विभिन्न बिरामीहरूको चाप बढी बढेको हुनाले पनि आर्थिक सहयोग नजुटेको हुनसक्छ। आज उहाँको श्रीमती यहाँ आउनुभएको छ, कृष्ण विकको श्रीमती रिना विक हुनुहुन्छ। आज उहाँ आउनुभएको छ र उहाँहरू चाहिँ क्रस म्याचको लागि काठमाडौँ जान लागेको, त्यसको लागि पनि भाडा पनि छैन, क्रस म्याच गर्नको लागि बोलाउनु भएको छ हस्पिटलबाट भनेर आज यहाँ आउनु भएको छ र हामीले जे जति उठाएको छ आज यो रकम चाहिँ उहाँलाई हस्तान्तरण गर्ने जमर्कोमा जुटेका छौँ। र अब उहाँको लागि यदि तपाईँले फेरि पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने के कति सक्नुहुन्छ सहयोग गर्न सक्नुहुनेछ र अहिलेको लागि भने हामी चाहिँ यो रकम हामीले एकमुष्ट चाहिँ उहाँलाई 56,529 रुपियाँ चाहिँ उहाँलाई हस्तान्तरण गर्दैछौँ। लाउनुहोस् हजुरलाई यो अब हालसम्म उठेको रकम हामीले योभन्दा अगाडि थोरै काउन्ट गरेर उहाँलाई देखाइदिएका थियौँ र यहाँ 56,529 रहेको छ। के भन्न चाहनुहुन्छ? त्यति धेरै रकम त उठ्न सकेन, अब थोरै मात्रा उठेको छ र हामीले जे जति सहयोग उठाउन सक्यौँ त्यति तपाईँलाई हस्तान्तरण गरौँ। के भन्न चाहनुहुन्छ?
धन्यवाद। जति पनि देश विदेशबाट अथवा सहरबाट जो जतिले पनि सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यसरी नै सहयोग गरिदिनु होला। हजुरहरूको सानो सहयोगले पनि मेरो श्रीमानको जिउ बचाउन चाहन्छु म। अब हामी चाहिँ यही पैसा लिएर चाहिँ आज हस्पिटल काठमाडौँ जाँदैछु। भोलि हाम्रो क्रस म्याच छ। अझै पनि माया गरेर आफूले सकेको धेरै थोरै सहयोग गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि दर्शकवृन्द, तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया तपाईँहरूले आफूले सकेको कक्षाअनुसार सहयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु। उहाँको सानसानो दुईटा छोरा छन्। उहाँको श्रीमान भर्खरकै यौँ हुनुहुन्छ, तर उहाँ चाहिँ एउटा बिरामीले ग्रस्त अवस्थामा हुनुहुन्छ। उहाँको आर्थिक अवस्था अत्यन्तै कम भएको र उपचारको लागि समस्या भएको भिडियो त हामीले सार्वजनिक गरिसकेका छौँ। हामीले यही भिडियो मार्फत जानकारी गराउन चाहन्छौँ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि आर्थिक सहयोगको लागि चाहिँ निवेदन पेश गरेका थियौँ। यति बेला हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी व्यासनगर कमिटी तनहुँका अध्यक्षज्यूलाई चाहिँ यो कृष्ण विक बचाउँ अभियानको लागि चाहिँ आर्थिक सहयोगार्थ चिठी चाहिँ हामीले चाहिँ उहाँलाई हस्तान्तरण गर्ने जमर्कोमा जुटेका छौँ र चाहिँ माननीय डाक्टर स्वर्णिम वाग्ले, प्रतिनिधि सभा सदस्य, तनहुँ क्षेत्र नम्बर 1 का सांसद स्वर्णिम वाग्लेज्यूलाई पनि आर्थिक सहयोगको लागि चाहिँ पहल गरिदिनु होला भनेर चाहिँ हामीले अर्को चाहिँ पत्र राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला सहसंयोजक सूर्यमणि सरलाई चाहिँ हस्तान्तरण गर्ने जमर्कोमा जुटेका छौँ। यो चाहिँ उहाँकै दाईको हातबाट चाहिँ हस्तान्तरणको लागि चाहिँ मैले अनुरोध गरेँ र अब के कति सहयोग जुट्दा के कसरी चाहिँ यो चाहिँ व्यासनगर कमिटीको चाहिँ सभापतिज्यूलाई चाहिँ सहयोगको लागि दिनुहोला र यो चाहिँ माननीयज्यूको लागि चाहिँ यहाँ जिल्लाको चाहिँ उपसभापतिज्यूलाई चाहिँ हस्तान्तरण गऱ्यौँ र आशा छ उहाँको भाइको कृष्ण विकको लागि, हाम्रो छिर्कानका बासिन्दा कृष्ण विकको दुवै मृगौला फेल भएको छ। पक्कै पनि यहाँले भिडियो हेर्नु भएको छ होला। उहाँको उपचारको लागि पार्टीको तर्फबाट पनि, व्यक्तिगत तर्फबाट पनि उहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने हामी आशा राखेका छौँ।
हामीले यो पार्टीको तर्फबाट राख्नु भएको छ, नगर कमिटीको बैठकमा पनि म यो प्रस्तुत गर्छु र अहिले यो हाम्रो साधारण भेला छ, यो अहिले 4 बजे यो यसमा पनि हामी राख्छौँ। जे जति उठ्छ हामी चाहिँ तपाईँहरूलाई हस्तान्तरण गर्छौँ।
हस्,
धन्यवाद।
अब यो पत्र चाहिँ म माथि डाक्टर साहबलाई पठाउने छु र मैले जति सक्छु आफ्नो व्यक्तिगत रूपमा पनि म सहयोग गर्नेछु।
हस्, thank you sir. यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नेपाली काङ्ग्रेसलाई पनि पेश गरेका थियौँ। हामी चाहिँ यति बेला चाहिँ नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति तनहुँको पार्टी कार्यालयमा आएका छौँ र चाहिँ यो सहयोगको लागि चाहिँ दिएको पेपर चाहिँ उहाँकै दाइको हातबाट यहाँ कार्यालय सचिवलाई चाहिँ सोध्छौँ। सर, यो चाहिँ अध्यक्षज्यू अथवा सचिवज्यू यो कमिटीमा चाहिँ छलफल गराएर उहाँको भाइको उपचारार्थको लागि चाहिँ सहयोग गर्ने चाहिँ वातावरण सिर्जना गरिदिनु होला है।
सभापति
हस् हस्, धन्यवाद सर। एमालेको कार्यालयमा गएर एमालेका अहिले भर्खरै सभापति हुनुभएका व्यक्ति उहाँलाई पनि हामीले आर्थिक सहयोगको लागि माग गरेका छौँ। यो चाहिँ हामीले चाहिँ विभिन्न पार्टीहरूलाई चाहिँ सहयोगको लागि चाहिँ उहाँको दाइ हुनुहुन्छ स्वयं आफै, हामीले चाहिँ पार्टीको लागि चाहिँ पार्टीबाट चाहिँ सहयोग गर्नुहोस् भनेर चाहिँ हामीले दिने क्रममा आज हामी चाहिँ नेकपा एमाले जिल्ला कार्य कमिटी तनहुँमा आइपुगेका छौँ। यति बेला चाहिँ वार्ड अध्यक्षज्यूलाई चाहिँ हामीले चाहिँ आर्थिक सहयोगको लागि चाहिँ यहाँ पेस गरेका छौँ। अब सरलाई मैले अनुरोध गर्न चाहेँ, यो अब पक्कै पनि कमिटीमा छलफल गरेर के कति सहयोग हुन्छ, उहाँको भाइको ज्यान बचाउनको लागि चाहिँ पार्टीले पनि सहयोग गर्छ भन्ने ठुलो आशासहित हामीले सरलाई चाहिँ यो सहयोगको लागि चाहिँ आर्थिक सहयोगको पत्र बुझाउनु है सर। हस् हस्, thank you sir. हामीले विभिन्न क्लबहरूमा आर्थिक सहयोगको लागि निवेदन पेस गरेको पनि झन्डै 3-4 महिनाभन्दा बढी भइसकेको छ र आजसम्म कुनै पनि राजनीतिक दलहरूबाट, राजनीतिक पार्टीबाट र अन्य कुनै संस्थाहरूबाट चाहिँ हामीलाई आर्थिक सहयोग नआएको कुरा पनि मैले जानकारी गराउन चाहन्छु। एउटा चुनावको लागि हामीले करोडौँ खर्च गरेको देखियो, विभिन्न कार्यक्रमको लागि अधिकांश रकम खर्च गरेको देखियो, तर यहाँ एउटा बिरामीको लागि कुनै पनि पार्टीले आजसम्म सहयोग गरेको छैन। हामीले यो दुःखका साथ भन्नुपर्छ, काङ्ग्रेस, एमाले, माओवादी, रासपा जुनसुकै पार्टी होस्, आफूलाई भोट माग्न परेको खण्डमा हरेक घर घरमा पुग्नुहुन्छ, हामी तपाईँलाई यो गर्छौँ त्यो गर्छौँ भनेर निकै ठुला ठुला भाषण दिनुहुन्छ। तर आज तपाईँहरूकै जिल्लामा, तपाईँहरूकै पालिकामा, तपाईँहरूकै वडामा एउटा बिरामी उपचार नपाएर छटपटी राख्दाखेरि तपाईँको पार्टीले चाहिँ के हेरिरहेको छ? म यहाँबाट प्रश्न गर्न पनि चाहन्छु। कृपया यदि तपाईँहरू हेर्दै हुनुहुन्छ भने पनि हामीलाई सहयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु र उहाँको श्रीमानको ज्यान बचाउनको लागि सहयोग गर्नुहोला। धेरै ठुलो रकम पनि आवश्यक छैन। उहाँहरूले भनेअनुसार करिब 4 लाख जति भयो भने उहाँको श्रीमती आफैले मृगौला प्रत्यारोपणको लागि चाहिँ म दिन्छु भनेर भनिरहनु भएको छ। त्यसको लागि क्रस म्याचको लागि चाहिँ आज काठमाडौँ जाँदै हुनुहुन्छ। अब उहाँलाई त्यहाँ हस्पिटलबाट यति चाहिन सक्छ, यति तयार बनाएर राख्नुहोस् भनेको त्यति 4 लाख जति रकम मात्र चाहिएको छ। यदि तपाईँहरूले सक्नुहुन्छ भने कृपया मन खोलेर दिल खोलेर सहयोग गर्नुहोला भन्दै अहिलेको लागि म प्रस्तोता सुरेश पनि बिदा हुन चाहन्छु। नमस्कार।